हामीसँग नेपाल पत्रकार महासंघ बाराका अध्यक्ष रमेश सुवेदी पनि हुनुहुन्छ। अध्यक्षज्यू, के भन्न चाहनुहुन्छ सबै जनमानसलाई, तपाईँको अपिल के रहन्छ?
अब म तपाईँको यो लोकप्रिय च्यानल घण्टाघर टिभी मार्फत सबै जो यो च्यानल हेर्नुहुन्छ यी सबै भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कि अब फैजुल्लाजीको एकदम दयनीय रहेको छ। उहाँको आर्थिक अवस्था पनि अब जर्जर नै रहेको छ र उहाँको तिनजना छोरीहरू हुनुहुन्छ। त्यसकारण अब उहाँको अवस्था हेर्दाखेरि हामीले निश्चित रूपमा उहाँलाई सहयोग गर्नुपर्ने अवस्था चाहिँ खट्किरहेको छ र म पत्रकार महासङ्घ बाराको तर्फबाट पनि आज उहाँको परिवारलाई केही निश्चित एउटा रकम चाहिँ म हस्तान्तरण गर्न आएको छु र उहाँको प्रत्येक सुख दुःखमा म पहिलेदेखि नै सामेल भएको छु र उहाँ एकदमै मेरो प्रिय साथी, प्रिय भाइ पनि हुनुहुन्थ्यो। त्यो हिसाबले पनि म एकदमै भावविह्वलमा छु र अहिले उहाँको चितवनमा उपचार भइरहेको छ र अवस्था उहाँको परिवारजनका अनुसार अहिले चिन्ताजनक अवस्थामै छ। तैपनि अब ठुलो रकमको आवश्यकता उहाँलाई परेको हुनाले अब एक्लै पत्रकार महासङ्घले गर्न सक्दैन। त्यसकारण प्रदेश समिति पनि पत्रकार महासङ्घको प्रदेश समिति छ, त्यसै गरी केन्द्रीय समितिहरू छन् र त्यसै गरी फैजुल्लाजीलाई चिन्ने साथीभाइहरूले पनि एकदम उहाँलाई चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। र यस मानेमा पनि म के भन्न चाहन्छु, देशभरका भनेको मतलब कि उहाँको स्वास्थ्यलाई राम्रोसँग बुझिरहनु भएको छ र उहाँको आवश्यकतालाई महसुस गरेर देशभरिबाट पनि हामीले एउटा चाहिँ उहाँकै परिवारको नाममा एउटा क्युआर कोड हामी आज जारी गर्दैछौँ र जो साथी सहयोग गर्न चाहनुहुन्छ भने खुलेर उहाँलाई चाहिँ सहयोग गर्न चाहिँ म अपिल पनि गर्दछु।